चाइनालाई अप्ठ्यारो छ कि सप्ठ्यारो छ? चाइनालाई सप्ठ्यारो हुने बित्तिकै भारतसँग उसले न्यु खोज्दैन, हो कि होइन? भारतसँग न्यु नखोजेपछि भारतलाई चिढाउने कुनै पनि आश्वासन दिँदैन। अब हाम्रो चाहिँ कस्तो बानी छ भन्नुहुन्छ भने, चाहे पुराना नेताको होस्, अघि त्यो भनौँ न सत्यमेव जयते भनेर हाम्रो रोस्टममा ओलीले किन बोल्नु परेको थियो, हो कि होइन? त्यो त रिस देखाएर कसलाई अप्ठ्यारो हो, अहिले आफैलाई अप्ठ्यारो।
सत्यमेव जयते हो कि सिंहमेव जयते?
त्यही त त्यो कुरा उठा अघि भोलि त्यहाँ गएर उसलाई सुदनसँग के अरे शिशिर खनाल बालेनसँग मतलब छैन, उसलाई भारतसँगको मेरो के रिलेसन हुन्छ, त्यसले मलाई आर्थिक रूपले के असर पर्छ, मिलिट्री रूपले के असर पर्छ त्यो हेर्छ नि। त्यो सल्भ गर्न सक्ने तागत त शिशिरसँग छैन, बालेनसँग छैन। तर के चाहिँ तागत छ भनेदेखि त्यो भड्काउने तागत चाहिँ छ, हो कि होइन? अब अहिले एकछिनलाई भनौँ न, यही दरबार हत्याकाण्ड अघि पनि भने त्यस्तै किसिमको त्यहाँ कुनै कुरा भनेर आए, भारतलाई दोष लगाइदिने कुरा आयो भनेदेखि त भारतले त तुरन्तै रिटालिएट गर्छ नि। तपाईँ अहिले हेर्नुहोस् न, अरू कुरा छोड्नुहोस्, तराईका जति पनि सांसदहरू छन् स्वतन्त्र पार्टीका, अधिकांश तराई र भित्री मधेसका छन्, होइन? पहाडी भेगका त छैनन्। यो 90-93 जना अधिकांश तपाईँको भित्री पहाडी क्षेत्रका हुन्, अघि तराईका त छैनन्, एक दुईजना बाहेक। त अरू तिनीहरू त यो परिवर्तनमा त भू राजनीतिमा पिसिन त चाहँदैन नि त। तिनीहरू भारतसँग पङ्गा लिन त न्यु खोज्न त जाँदैन। त्यस बेलामा बालेनले के गर्छ? काठमाडौँमा बसेर नेपालको शासन त हुँदैन नि, शासन कसरी पुग्छ त्यो ठाउँ त हो, त्यो चाहिँ भन्नुहोस् न।
नेपालको शासन त काठमाडौँमै बसेर गर्ने त, विदेशीले गर्ने हो र सर यहाँ शासन?
तर के हुन्छ भने 24 गते किन आयो भन्नुहुन्छ भने हरेक कुना काप्चामा सरकारको अन्याय पुग्यो क्या, राहत होइन कि अन्याय पुग्यो, त्यहाँ घोच्यो, त्यहाँ दुख्यो, तिनीहरूलाई दुःख भयो, त्यस कारणले त्यहाँदेखि कराएको, काठमाडौँकोले मात्रै कराएर हुँदैन नि अब त। अब अहिले भन्नुहोस्, यहाँ मेरो विचारमा 40 लाख जनसङ्ख्याभन्दा बेसी छ होला। त्यो 40 लाखमा हरेक दसैँमा यहाँबाट करिब करिब 15 लाखदेखि 20 लाख बाहिर गएको तथ्याङ्क छ, हो कि होइन? त्यसको मतलब के हो भन्नुहुन्छ भने करिब करिब 40% को हाराहारीमा बाहिरका मान्छे आउँदा रहेछन् यो जनसङ्ख्या। र त्योभन्दा बेसी अरू कस्तो छन्, जस्तो हामी काठमाडौँका ओरिजिनल बासिन्दा होइन नि तपाईँहरू जस्तो, हामी त सुनसरीको हो, तराईका हौँ हामी, पहाडका सबै आएर यहाँ बसेका छन्। यहाँको डेमोग्राफी चेन्ज भएको छ, पहिलेको जस्तो छैन नि त। अनि यहाँ तपाईँको चाहिँ तराईमा जुन असर पर्छ त्यो 40%लाई त डाइरेक्ट असर परेको छ यहाँ। अहिले यहीँ हेर्नुहोस् न, म मेरो गल्लीमा हेर्छु, जति पहाडे मूलका नेपाली छन् त्यति नै तराई मूलका पहाड के अरे नेपाली छन्। हेर्नुहोस्, करिब करिब 50-50 त भइसकेको छ। म नै पहाडे मूलको चाहिँ म मधेसे हुँ, म आफैलाई भन्छु, म काठमाडौँको मान्छे होइन, तर मेरो सारा परिवार यहीँ छ। अहिले तपाईँहरू लोकलको, चाहे क्षेत्री हुनुहोस्, चाहे अरू जातको हुनुहोस्, बाहुन हुनुहोस्, नेवार हुनुहोस्, राणा हुनुहोस्, तपाईँहरू अल्पमतमा हुनुहुन्छ। हामी बाहिरबाट आएको मान्छे हो भन्दा अल्पमतमा हुनुहुन्छ नि।
हो।
भनेको मतलब तपाईँ नेपाल बाहिर होइन, नेपाली भारतीयहरूले यहाँ पेलेको भनेको होइन, हामीहरूलाई मजबुर गरेको छ यहाँ आउनलाई। मेरो बाउको पालामा र मेरै जवानीको पालामा हामी काठमाडौँ मन पराउँदै पराउँदैन थियौँ। हामीलाई पानी बेसी चाहिने, हामीलाई खाना बेसी चाहिने, त्यो पाउ भनेको किन्नु परेको, यो पाउ भन्ने चिज त मेरो विचारमा 60 वर्ष पहिलेदेखि मलाई थाहा छ। यहाँ पाउमा किन्ने, हामी त धार्नीमा किन्थ्यौँ। त्यहाँ तराईमा भाउ सोध्नु पर्यो भने कि सेरमा भन्थे कि धार्नीमा भन्थे। हेर्नु यहाँ पाउमा म त छक्क पर्थेँ।
यहाँ पाउमा किन्नुभयो।
फेरि त्यसमाथि पनि हाम्रो तराईतिर त 4 पाउको एक सेर हुन्थ्यो, यहाँ 5 पाउको एक सेर हुने भयो। हेर्नु भनेपछि त के रहेछ त यहाँ? हामीलाई त मनै पर्दैन थियो। हामी त तराईमा जसरी मान्छे भैँसी आलमा बस्छ, हामीलाई त नुहाउनलाई पनि एक बाल्टी पानीले पुग्दैन थियो। अनि यो चिजमा र तपाईँहरूको र हाम्रो उसमा फरक छ। अब अहिले हामी के छौँ भने अब त आधी पाउ किन्न थालिसक्यौँ, हामी नै किन्न थालिसक्यौँ, किनभने त्यो एक पाउ किन्न सक्ने तागत छैन, गर्नु चाहिँ के हो कि होइन? त यो सबै चिजको चाहिँ मिसम्यानेजमेन्ट भयो क्या। तपाईँहरूको नियत खराब छ मैले भन्न सकेँ।
ठिक छ, अब यहाँनिर ठ्याक्क यो चीन भ्रमणको चाहिँ 1 2 3 पोइन्टमा चाहिँ हामी जाउँ न सर।
चीन भ्रमणलाई
अब यो जुन पार्वन सन्धिदेखि लिएर चाहिँ अब यो लिपुलेख लिम्पियाधुराकै विषय पनि पक्कै पनि उठ्छ होला। त्यहाँ चीनको संलग्नता छ, भारत नेपालको बाटो हुँदै चीनको क्षेत्रमा प्रवेश गर्ने गरी चाहिँ उनीहरूले व्यापारिक जुन सम्झौता गरेका छन्, जस्तो यसभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि चीनमा जुन किसिमको अभिव्यक्ति दिए लिपुलेख लिम्पियाधुराको विषयमा, पक्कै पनि यसपटक परराष्ट्र मन्त्रीबाट पनि केही न केही टिक्का टिप्पणी त होला।
मलाई होइन होइन, त्यहाँ दिएर केही हुँदैन भन्ने कुरा यी भाइहरूले बुझेको हुनुपर्छ।
सबैको ध्यान त्यसमा छ नि सर।
जे कुरा छ यहाँ चाहिँ
होइन, सम्झौता गर्ने एउटा पक्ष त चीन पनि हो नि त।
होइन, त्यो बोर्डरको उसको सँगै छैन, उसले भारतसँग सम्झौता गरेको।
नेपाललाई छोडेर चीनले,
सुन्नुहोस् न, सुन्नुहोस् न, होइन होइन, तपाईँ मेरो चाहिँ कुरा सुन्नुहोस् न,
नेपालले त कूटनीतिक नोट त पठाइसकेको छ,
मेरो कुरा त सुन्नुहोस्। अस्ति भारतबाट फर्केर आएर प्रधानमन्त्रीको बदलामा कसले बोल्यो?
परराष्ट्र मन्त्रीले बोल्नु।
परराष्ट्रमन्त्रीले बोले। उनले के भने, द्विपक्षीय कुरा हुन्छ, हाम्रो त्यसको अन्डरस्ट्यान्डिङ भइसक्यो, तेस्रो पक्षलाई हामी राख्दैनौँ भनेपछि त चाइनालाई त त्यहाँ गएर चाहिँ तँ पनि आउनुपर्छ भन्यो भने त त्यो त मूर्खता हो नि। यहाँको सदनमा भनेको छ। त्यस कारणले चाइनालाई इन्भल्भ गर्न खोज्यो भने उनीहरूले भारतसँग न्यु खोजेको सम्झिनुपर्छ। भारतमा पनि त्यही चिज भनेको छ, के अरे रविले पनि त्यही भनेको छ, प्रधानमन्त्रीको तर्फबाट बोल्दाखेरि शिशिरले पनि भनेको छ यो द्विपक्षीय वार्ता हो, हाम्रो चाहिँ संयन्त्रहरू के अरे एक्टिभ बनाइसकेका छौँ, हामी डिप्लोमेटिक तरिकाले द्विपक्षीय कुरा गरेर टुङ्ग्याउँछौँ, हाम्रो त्यही निर्णय भएको छ भनेपछि त तपाईँ गएर चाइनामा कुरा गर्नुहुन्छ भनेदेखि त त्यो त मूर्खता हो नि त, हो कि होइन? एउटा यो इन्टरनेसनल एयरपोर्ट भैरवा र पोखरा, त्यो भारत चाइनालाई लिजमा दिन्छ होला, त्यसले हाम्रो ऋण 60 अरबभन्दा कम बेसी नै घटाउँछ होला। वर्षको हामीले तिर्नुपर्ने त्यो ब्याजको पनि कमी आउँछ एक। दोस्रो चिज, जहाँ जहाँ उसको लगानी छ, लगानी बढाएर उसले त्यो चिजमा आफ्नो चाहिँ म्यानेजमेन्ट चाहिँ आफूसँग लिन्छ होला। त्यसले चाहिँ के हुन्छ भने देख्यौ नेपाल त हाम्रो प्रभावमा छ भनेर भारतलाई एउटा बार्गेनिङ गर्ने चिप्स चाहिँ खोज्छ होला। त्यो गर्यो भनेदेखि त्यो अर्को राष्ट्रघाती काम हुन्छ। त्यसमा पनि चाइनासँग के सहुलियत लिन सकिन्छ त्यसमा छलफल गर्नुपर्छ। भारतसँग कुरा हुँदाखेरि पनि यस विषयमा पनि कुरा हुनुपर्छ। किन चाहिँ चाइनालाई दिन्छ भनेर मलाई शङ्का लागेको छ भने भारतीय पक्षको अदानीको चाहिँ पक्षको चाहिँ त्यहाँ अलरेडी प्रपोजल छ। त्यो प्रपोजलमा चाहिँ त्रिभुवन एयरपोर्ट पनि मागेको छ र निजगढ एयरपोर्ट पनि मागेको छ। त्यति भएपछि त हामी त भारतीय कब्जामा हुने भयो। चाइनाले के तर्क दिन्छ भने तिमीहरूको त्रिभुवन एयरपोर्ट तिमीहरू नै राख, निजगढ एयरपोर्ट बनाउँछ तिमीहरू बनाऊ, बरु हामी अर्को ऋण दिन तयार छौँ, तिर्न सकेन भने हामी चलाइदिन्छौँ भनिदिन्छ। यो दुईटामा चाहिँ मेरो पैसा हो, मलाई देऊ भनिदिन्छ। त्यसले के हुन्छ भने जस्तो श्रीलङ्कामा चाहिँ त्यो बन्दरगाह जिम्मा लिएको छ नि त 99 वर्षलाई, त्यो गर्यो भने भारतले आफ्नो सिक्योरिटीमाथि चाहिँ उसले चाहिँ हस्तक्षेप गरेको ठान्छ र त्यसमा चाहिँ अनि दुश्मनी सुरु हुन्छ र त्यसलाई न्युट्रलाइज गर्नको लागि या चाइनालाई न्युट्रलाइज गर्नको लागि उसले काउन्टर एक्सन लिन्छ। त्यो भयो भनेर हामी पिसियौँ नि त, साँडेको जुधाइमा बाछाको मिचाइ भयो। या भन्नुहोस् तपाईँको दुईवटा हात्ती लडे पनि प्रेम गरे पनि पिसिने त के अरे घाँसै हो नि त, होइन त? हामी त घाँसै हो नि त, हामी ऊ हुन सक्छौँ, युक्रेन हुन सक्छौँ, तर त्यो गल्ती चाइनाले गर्छ जस्तो लाग्दैन, किनभने अबको 3-4 दिनभित्र दुनियाँ एउटा नयाँ अर्डरमा जान्छ।
यो दरबार
बिआरसी चाहिँ मलाई लाग्छ बिआरसी भनेको भारत, रसिया, चाइनाको एक ठाउँमा उभिन्छन् होला, त्यो नै बेसी चान्सेस छ। होइन, अब देश दुनियाँ नै सिद्धिनु छ भनेदेखि त न्यु खोज्छन्, त्यसमा त कुनै शङ्कै छैन।
हुन्छ।
अर्को चिज के सोध्दै हुन्थ्यो अहिले तपाईँ?
यो दरबार हत्याकाण्डको विषय उठिरहँदाखेरि अब विभिन्न सरकारको काम कारबाही लगायतका विषयमा पनि पक्कै छलफल हुन्छ होला होइन, सुशासनको सवालमा?
होइन, मैले यसमा सुशासनको दरबारको हत्याकाण्डमा चाइनामा कुरा उठ्दैन होला। सुशासनको भन्दा पनि उनीहरूलाई एउटै चिज छ कि नेपालले आफ्नो इन्टर्नल म्याटर आफै सल्भ गरोस् भनेको मतलब उनीहरूले भारत होइन, भारतले पनि इन्टरफियर गर्न चाहेको छैन, किनभने इन्टरफियर गर्दाखेरि चाइना फेरि इन्टरफियर गर्छ, उसलाई पनि थाहा छ, चाइनालाई पनि त्यो थाहा छ।
उनीहरूको नीति त्यही छ।
अब यसको फाइदा लिनुपर्छ क्या हाम्रो सरकारले। त्यो फाइदा के हो भनेदेखि तपाईँले यही आधारमा दुइटै देशको सहयोगले आफ्नो जनतालाई चाहिँ समृद्ध पार्नपट्टि लाग्नुपर्छ क्या, आफ्नो पार्टी होइन। यो सबै चिजमा मैले भने नि राज संस्था अब ज्ञानेन्द्र राजालाई के अरे क्लिन चिट दिने बित्तिकै अब राज संस्था आउँछ भनेर राज संस्थावादीले बालेनलाई समर्थन गर्छ, एउटा पब्लिक सपोर्ट पाउँछ र भारतलाई चाहिँ त्यसमा चाहिँ मुछिदियो भनेदेखि चाहिँ रविहरू कमजोर हुन्छन् भन्ने जुन सोचेको छ, दुनियाँ त्योभन्दा धेरै अगाडि पछि बढिसकेको छ। तपाईँहरूले गरिदिँदाखेरि यो फागुन के अरे भदौ 24 गतेको परिवर्तन पनि तपाईँहरूकै कारणले आएको, तपाईँहरू जो मिडिया पर्सन हुनुहुन्छ यङ, र जुन यो फागुन 21 गतेको 2/3 रिजल्ट पनि तपाईँहरूको कारणले आएको। कारण किन तपाईँहरूलाई मैले श्रेय दिन्छु भने तपाईँहरूले हरेक मान्छेको दिमागमा, हरेक मान्छेको सोचमा तपाईँले त्यो चिज पुऱ्याइदिएको छ, सरल सिधा भाषामा पुऱ्याइदिएको छ, त्यसकारण त्यो सम्भव भएको छ। अब अहिले तपाईँहरूले नै के गरिदिनु भएको छ भने चाइनासँग यो यो चिज गर्दाखेरि हामीलाई नोक्सान छ, यो यो चिज गर्दा फाइदा छ। यहाँ भारतलाई तपाईँले इग्नोर गरेर तपाईँ चाइनाबाट सामान लिएर आएर नेपालको चाहिँ आपूर्ति गर्छु भन्नुहुन्छ भने त्योभन्दा ठुलो मूर्खता अर्को हुँदैन।
फेरि यता विपक्षी दलका नेता अब महेश बस्नेतले त चेतावनी दिइसके नि, बालेन सरकार 6 महिनामै ढाल्न भदौको भन्दा सशक्त आन्दोलन गर्छु भनेका छन्।
अब यी फ्याङ्टाहरूको कुरा नगर्नुहोस् है, त्यो होइन।
त्यो सम्भव छैन। पुराना दलका पक्षमा जनता उत्रिनेवाला छैन।
जनतालाई नयाँ नेतृत्व आउनै पर्दैन। जनताले मलाई लाग्छ यही स्वतन्त्र पार्टीले नै एउटा पक्ष जो चाहिँ जनताको दिमागमा जान्छ कि यसलाई हटाएर एकछिनलाई भनौँ बालेनकै कुरा ल्याउन, अहिले नेतृत्वमा बालेन छ, हामीले सुविधा र चाहिँ हाम्रो चाहिँ अरू चिज पाएनौँ हामीले, होइन, सेवा सुविधा र निकास पाएनौँ भनेदेखि त बालेनको बदलामा उनीहरूले तपाईँको स्वतन्त्र पार्टीबाटै खोज्छ हगि। त्यसकारण पनि मैले दुर्गाहरूलाई भन्ने गरेको छु, राजा बनाउन सजिलो हुन्छ, राजा बन्न चाहिँ गाह्रो पर्छ क्या, किनभने राजा बनेपछि पुऱ्याउनु पर्छ, जनतालाई विश्वास दिलाउनु पर्यो। त्यसकारण पनि बरु बालेनलाई हटाएर स्वतन्त्र पार्टीबाट अर्कोलाई चाहिँ रिप्लेस गरिदिँदाखेरि चाहिँ त्यो चाहिँ जनताले सहज रूपमा मान्छ। तर के अरे महेशहरू भयो, अरू पुराना नेताहरू आएर चाहे त्यो राप्रपा होस् जोसुकै होस् आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ मलाई एक्सेप्ट गर्छ जस्तो मलाई लाग्दैन।
हुन्छ सर, अन्तिममा केही छ तपाईँको?
अब अन्तिममा त हाम्रो यो अभियान हो। तपाईँ इन्द्रेणी खबरबाट सन्दीप भाइ हुनुहुन्छ हामीसँग, गोकर्ण भाइ स्ट्यान्डर्डबाट हुनुहुन्छ, हाम्रो सन्देशबाट गणेश भाइ हुनुहुन्छ। यो राष्ट्रिय सभाले चलाएको अभियान हो। हाम्रो काम राजनीति बुझाइदिनु हो, झगडा गराइदिने होइन। यहाँ मलाई बालेनको विरोध गरेको होइन, मैले स्वतन्त्र पार्टीलाई सत्ता दिएको हो, पावर दिएको हो। तपाईँहरूले नै तपाईँहरूको हातबाट गयो भने नोक्सान हुन्छ भनेर त म भन्दैछु भने म यङ जेनेरेसनको पक्षमा हो, त्यसरी लिइदिनु हुन अनुरोध छ।